ल सम्पूर्णलाई गुड मर्निङ एभ्रिबडी। यहाँ अहिले चाहिँ हामी यो 10 किलोमिटर रन उर्लाबारीले आयोजना गर्दैछ, त्यसको लागि हामी प्रैक्टिस गर्न चाहिँ हाम्रो क्याप्टेन साहब यहाँ लेरा साहब लगायत म हामी 3 भाइ चाहिँ प्रैक्टिस गरिरहेका छौँ। अब धेरै दिन भयो हामी पिटीहरू नकुदेको, त्यसले गर्दा पनि अलिक गाह्रो हुन्छ कि एकैचोटि हामी रनमा भाग दिनलाई भनेर प्रैक्टिस गरेको, तर अलिकति कुद्दा कुद्दा सास बढ्यो जस्तो त सकिन्छ के हो? क्याप्टेन साहब सकिन्छ? ल ल ल, यस्तै छ है। अब बिहान बिहानै चिसो चिसो मौसममा चाहिँ रनिङ गरिरहेको छौँ। ल यस्तो छ यहाँ। यो कुन ठाउँ आइपुग्यो हामी?
सोल्टी पुल।
सोल्टी पुल। ल ल, अहिले चाहिँ हामी बोक्रा पुलमा आइपुगेको अवस्था छ। ल यहाँ हाम्रो लेरा साहब र लोकेन्द्र साहब रनिङ गर्दै हुनुहुन्छ। ल यहाँ हाम्रो पिटी कुद्दा कुद्दै यहाँ हाम्रो मुसुवाङ साहब पनि हुनुहुन्छ यहाँ हामी साथमै। ल म सुरुमा एकजना, त्यहाँदेखि लोकेन साहब, लेरा साहब, मुसुवाङ साहब, ल 4 भाइ भयो। अब ल परस उर्लाबारीसम्म पुग्दा चाहिँ अब कतिजना हुने भयो? एक सेक्सनै हुने हो कि लेरा साहब?
हुनसक्छ।
हुनसक्छ है,
धेरै भयो भने त मजै आउँछ।
धेरै भयो भने रमाइलो पनि हुन्छ नि त। ल सास बढ्न थालिगयो अब यति कुद्दै। ल यो चाहिँ तपाईँको पोइन्ट यहाँसम्म चाहिँ 10 किलोमिटर पर्दो रहेछ। 10 किलोमिटर होइन, मङ्गलबारे टु यो दमक चेकपोस्ट, उर्लाबारी टु दमक बिचको सिमाना चेकपोस्टमा 5 किलोमिटर पऱ्यो। त्यसले गर्दाखेरि आउनु जानु 5-5 किलोमिटर गरेर जम्मा 10 किलोमिटरको चाहिँ हामी प्रैक्टिस गर्न गइरहेको छौँ। ल यहाँ चाहिँ उज्यालो भएको छैन। 5 किलोमिटर चाहिँ हामीले 5 किलोमिटरको दूरी चाहिँ पार गरिसक्यौँ। अब हामी रिटर्न टु ब्याक घरतिर लाग्दैछौँ। अँधेरै छ अझै। ल यो चाहिँ तपाईँको उर्लाबारी चोकमा आइपुग्यो। यो तपाईँको मधुमल्ल रोड जाने रोड, जहाँनिर तपाईँको 7th उर्लाबारी रन हुन गइरहेको छ शिवालय मन्दिरमा। त्यहाँतिर जाने रोड। ल यहाँ मेरो साथीहरू त अगाडि पुगिसकेछन्। ल अब उज्यालो हुन हुन लागेको अवस्था छ। ल अहिले चाहिँ हामी 10 किलोमिटर रन पुरा गरेर हामी यो उर्लाबारीको सोल्टी ब्रिजमा आइपुगेका छौँ। ल हाम्रो लोकेन्द्र नेम्बाङ साहब पनि आइपुग्नु भयो रन पुरा गरेर। ल उहाँको स्ट्यामिना चाहिँ मान्नुपर्छ क्या। रनिङ भनेको चाहिँ यस्तो हुनुपर्छ, सुरुदेखि लिएर लास्टसम्म एउटै तरिकाले चाहिँ अब कुद्यो भने टाइमको कभर गरिन्छ। कहिले भने तपाईँको मृगको चालले कुद्ने, कहिले कछुवाको चालले रन पुरा गरिँदैन। उहाँ हाम्रो क्याप्टेन साहब जस्तो चाहिँ हुनुपर्छ है रनिङ। बिचको स्पिड पनि होइन, स्लो पनि होइन, मिडियममा एउटै स्ट्यामिना गरेर चाहिँ रनिङ गऱ्यो भने रन भनेको टाइमको मुताबिक पार गर्न सकिन्छ। यहाँ हाम्रो बहिनी नानी पनि प्रैक्टिस गरिरहेको अवस्था। ल हाम्रो लेरा साहब, मेम्बर साहब पनि आउनुभएछ। ल आजको विनर चाहिँ हाम्रो लेरा साहब हुनुहुन्छ। कति मिनट भयो लेरा भाइ हामी हिँडेको हो? ल पिटीको बारेमा, पिटीको उद्देश्य बताइदिउँ न सारा दर्शकलाई। पिटी खेल्नुको है होइन
तपाईँहरू प्र्याक्टिस गर्नु है, तपाईँहरू पनि कुद्नु नि यसरी हामी कुदे जस्तै।
हो,
तपाईँहरू प्यारालाइज हुनुहुन्छ न तर
हजुर के छ फाइदा यसमा बिहान बिहानै तपाईँको रनिङ गर्नु?
फाइदै फाइदा छ किन फेरि
अन्त सास बढेर फुलेर बोल्न सक्नुभएको छैन उहाँ। जस उहाँ पनि एउटा स्पोर्ट होल्डरै हुनुहुन्छ। तपाईँ फुटबल प्लेयर होइन? फुटबल प्लेयरको त लास्टमा नै लास्टसम्म स्टामिना रहन्छ
होइन, अहिले त होइन, पहिला चाहिँ हो।
हो, किनभने 1.5 घन्टा खेल मैदानमा अब कुदिन्छ भने त स्टामिना रहन्छ नि।
हो।
नानीले पनि भाग लिँदै हुनुहुन्छ अहिले यो 7th उर्लाबारी रनमा।
हजुर, मैले भाग लिएको छु।
ए हो र, उर्लाबारी ग्राउन्ड हो? ओ होइन, मैले देख्नु त देखेँ उहाँ नानीलाई। 5 किलोमिटर होइन तपाईँहरूको?
10 किलोमिटर नै हो ओपनमा।
ए ओके ओके, ओपनमा 10 किलोमिटर। 10 किलोमिटर अहिले प्र्याक्टिसमा कति मिनटमा पार गर्दै हुनुहुन्छ नानी?
अहिले त टाइम हेरेकै छैन मैले।
म्याक्सिमम् 45 मिनट,
हजुर, सकिन्छ।
45 टु 50मा।
पहिलेकोमा 45-46मा सकाएको थिएँ।
ओके, तल धरान रनमा।
उल्टाबारी।
ओके ओके, पोहोरको छ।
हजुर।
त्यसमा त 30,000 छ होइन ओपनमा त प्राइस 30,000 हो। ल है नानी, बेस्ट अफ लक छ तपाईँलाई। ल जितको शुभकामना। 30,000 चाहिँ ख्याप्पै बाजी जित्नुपर्छ है त। उहाँ हुनुहुन्थ्यो हाम्रो उर्लाबारीको रन, हाम्रो चेली, एकदम उहाँको स्टामिना राम्रो छ, कुदाइ हेरिहाल्नुभयो उहाँको त्यो एकदम राम्रो छ। उहाँलाई विजयको शुभकामना। ल अहिले कति भयो टाइम?
एक घन्टा भयो।
ल अहिले चाहिँ हामी उर्लाबारीको मङ्गलबारी चोकमा स्टार्टिङ पोइन्टमा हामी पुगिरहेको अवस्था छ। ल हामी लगभग लगभग 10 किलोमिटर रन पुरा भइरहेको अवस्था छ। ल प्र्याक्टिसमा नि कस्तो महसुस भयो क्याप्टन साहब?
अरे प्र्याक्टिसमा एकदम हार्ड, कठिन लाग्यो, तर अब रनिङमा सजिलो हुन्छ होला
हो, पछि प्र्याक्टिसको लागि सजिलो भयो। अब अहिले अलिकति हार्ड गरियो, मिहिनेत गरियो, पसिना बगाइयो भने चाहिँ पछि हामी 10 किलोमिटर रनमा सजिलै टाइममा पार गर्न सकिन्छ।
भन्छ त्यस्तै। अनि पसिना बगाएको हेरौँ।
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
मैले 56 वर्ष।
हेर्नुहोस् अब 56 वर्षको उमेरमा उहाँको यो खालको मतलब रनिङ छ, उहाँको यो खालको स्टामिना छ। ल मलाई बधाई छ, मलाई मान्नुपर्छ, यतिको स्टामिना चाहिँ सबैको हुनुपर्छ है। उहाँ हुनुहुन्थ्यो हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 लाउरे टोलका हाम्रो यहाँनिर क्याप्टन लोकेन्द्र नेम्बाङजी। उहाँले पनि यो 7th उर्लाबारी रनमा चाहिँ 10 किलोमिटर रनमा चाहिँ उहाँले भाग लिन गइरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। हेलो सेवारो, गुड मर्निङ। ल अनि आज त भेट भएन त नि हाम्रो, हामी त दमक पुगेर आइयो। ल अब यहाँ हाम्रो सोल्टिनीसँग पनि
भोलि पर्सि
मर्निङ वक गर्दा गर्दै भेट भयो। फेरि के साह्रो लजाउनु भएको अनि? ल
अहिले होइन, भोलि पर्सि बनाउँछ विशेष उर्लाबारी रन जाँदाखेरि।
होइन, अब अहिले नै प्र्याक्टिस गरेको पनि यसो अब दर्शकहरूलाई देखाउँदै गर्नु पऱ्यो नि त
भोलि पर्सि होइन, उर्लाबारी रन जानुपर्छ त्यतिखेर।
हो, त्यति बेला मात्रै है। उहाँ हुनुहुन्थ्यो हाम्रो कान्छी सोल्टिनी, आज चाहिँ लजाउनु भयो, पछि फाइनलमा मात्रै अब उहाँले विशेष देखाउनु हुने रे।
फाइनलमा चाहिँ विशेष म भ्लग बनाइदिन्छु।
ल उहाँ हाम्रो कान्छी माया सोल्टिनीलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो फेरि प्योर सोल्टिनी नम्बर नि आउनुभएछ। ल तपाईँ पनि मर्निङ वक हिँड्नुभएको
मेरो घरमै मर्निङ वाक, हाउस वाक सबै हुन्छ।
हो? ल उहाँ हुनुहुन्थ्यो हाम्रो नम्बर नि दिदी, उहाँ चाहिँ अब जे होस् बिजी हुनुहुन्थ्यो, उहाँ अलिकति समय मिलेन। ल है त दिदी, भेट्दै गरौँला। एभ्रिबडी गुड मर्निङ। आज म तपाईँहरूलाई मेरो युट्युब च्यानल अशोक एलए भ्लगबाट तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु कि है मिति 2081 साल असोज 3 गते मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 मधुमल्ल रोड शिवालय मन्दिरले चाहिँ 7th उर्लाबारी रन 10 किलोमिटर रनको आयोजना गर्न गइरहेको छ। त्यसमा चाहिँ तपाईँहरूले पनि भाग लिई मनोरञ्जन लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय निकाली तपाईँहरूले 3 गतेसम्ममा फर्म भर्नुहोला या तपाईँको त्योभन्दा अगाडि नै फर्म भर्नुभयो भने तपाईँहरूले हिस्सा लिन सक्नुहुनेछ। र यो जो पनि रनहरू भयो यी कुराहरूमा चाहिँ तपाईँहरूले भाग लिई मनोरञ्जन लिनुहोला भन्दै म आज तपाईँहरूबाट म बिदा हुन चाहन्छु। नेक्स्ट नयाँ भिडियो लिएर म तपाईँहरू सामुन्ने उपस्थित हुनेछु भन्दै okay, bye bye, see you. ल तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ म पेटको एक्सर्साइज, पेट कसो गरेर चाहिँ घट्छ त्यसको बारेमा चाहिँ म देखाउन गइरहेको छु।
हिरो बुढासँग बिहे गर्नु पनि साह्रो छ हौ।
पेटको एक्सर्साइज चाहिँ तपाईँको यो सेटअपले चाहिँ तपाईँको पेट घट्छ है त। यो चाहिँ तपाईँको डेली
हिरो बुढासँग बिहे गर्नु पनि साह्रो छ, यहाँ भिडियो गर्नु लाग्छ।
50 पटक गऱ्यो भने तपाईँको पेट फर्ममा आउँछ।
हजुर।
1
हो।
2
ओ त्यहाँ छ।
3 4 5 6 7 8 9 10। ल यो तरिकाले तपाईँले डेली दिनमा 50 टाइम गर्नुभयो भने चाहिँ यसरी पसिना निकाल्नुभयो भने चाहिँ तपाईँको पेट मेरो जस्तो यसरी फर्ममा आउँछ। ल धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।